दिनेशलाई गर्ने कारण चाहिँ अब लेफ्ट एन्ड राइट गरेर मात्र होइन, अब तिनीहरूले टुर्नामेन्टभरि राम्रो नै स्टार्ट दिइरहेको थियो हामीले होइन। सो हामीले चेन्ज चाहिँ गरेको थिएनौँ होइन, अब मेरोबाट भएन होइन। सो अघि भने जस्तो I take all the blame होइन, त्यसको लागि चाहिँ अब इफ मैले कुनै पनि राम्रो म्याचमा दुई तिनवटा म्याचमा राम्रो गरेको भए सिनारी अलिक डिफ्रेन्ट हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। सो अलिकति अब टिममा हेर्नु यङ्स्टर धेरै पनि थियो होइन। सो अब त्यो सिक्ने कुरा हो, फर्स्ट सिजनबाट अलिकति धेरै लर्निङ भयो होइन। अब I think second सिजनमा चाहिँ अलिक राम्रो गरेर आउँछ जस्तो लाग्छ। चेजेबल हुनुपर्ने थियो, बिचमा अलिकति कोलाप्स भएपछि भयो, रन पनि आएन। I take all the blame होइन, त्यसको लागि चाहिँ थ्रु आउट the tournament chasable नै थियो, तर अब लास्ट मिनटमा त्यो अलिकति अवेरनेसको कारणले चाहिँ we lost the match I think.
एकदम क्लोज भयो आज पनि म्याच। अलिकति इनिङ्स ब्रेकमा बताइदिनु न, त्यो चेज गर्न कतिको सम्भव छ जस्तो लाग्यो?
यस्तो थियो, विकेट त्यस्तो खराब थिएन आज होइन, चेजेबलै थियो 154 टार्गेट होइन। अब जसरी हामीले स्टार्ट पनि पाएको थियौँ घोष र दिनेशकोबाट, सो चेजेबल हुनुपर्ने थियो, बिचमा अलिकति कोलाप्स भएपछि भयो, रन पनि आएन। I take all the blame होइन, त्यसको लागि चाहिँ थ्रु आउट the tournament chasable नै थियो, तर अब लास्ट मिनटमा त्यो अलिकति अवेरनेसको कारणले चाहिँ we lost the match I think.
जस्तो लास्टमा चाहिँ राइफर र किरणको एउटा पार्टनरसिप पनि बनेको थियो होइन, त्यहाँनिरबाट चाहिँ भनौँ न राइफरले जुन इनिङ रेस्पोन्सिबल इनिङ खेलाएको थियो, आज चाहिँ ऊबाट अलिक एक्सपेक्टेसन थियो कि त्यो उनीहरूको पार्टनरसिप जमेर।
आज किरण राइफरको कुरा गर्नुपर्दा थ्रु आउट the tournament ऊ राम्रो नै खेलिरहेको छ हाम्रो लागि होइन। अब किरण र आज राइफरको राम्रो पार्टनरसिप हुँदाखेरि जुन हामीलाई विश्वास थियो, किरण पनि डोमेस्टिक गेमहरूमा राम्रो नै खेलिरहेको हुन्थ्यो, अब राइफर टुर्नामेन्ट राम्रो खेलिरहेको थियो होइन। सो I think त्यो विकेट, राइफरको विकेट र त्यो लिक्सको विकेट सेकेन्ड लास्ट ओभरमा चाहिँ कस्तो गर्यो जस्तो लाग्छ मलाई।
अब आफै ब्याटिङ क्लिक भइरहेको थिएन, तर अब गौस र दिनेशलाई ओपनिङ पठाउनु जुन चाहिँ पछिल्लो रनहरू आइरहेको थियो, आफूलाई चाहिँ त्यो नम्बर थ्रीमा खेल्दाखेरि प्रब्लम भयो कि के चाहिँ भन्नु, यो टुर्नामेन्टमा चाहिँ म 54 रन छ तपाईँको।
अब घोष र दिनेशलाई गर्ने कारण चाहिँ अब लेफ्ट एन्ड राइट गरेर मात्र होइन, अब तिनीहरूले टुर्नामेन्टभरि राम्रो नै स्टार्ट दिइरहेको थियो हामीले होइन। सो हामीले चेन्ज चाहिँ गरेको थिएनौँ होइन, अब मेरोबाट भएन होइन। सो अघि भने जस्तो I take all the blame होइन, त्यसको लागि चाहिँ अब इफ मैले कुनै पनि राम्रो म्याचमा दुई तिनवटा म्याचमा राम्रो गरेको भए सिनारी अलिक डिफ्रेन्ट हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। सो अलिकति अब टिममा हेर्नु यङ्स्टर धेरै पनि थियो होइन। सो अब त्यो सिक्ने कुरा हो, फर्स्ट सिजनबाट अलिकति धेरै लर्निङ भयो होइन। अब I think second सिजनमा चाहिँ अलिक राम्रो गरेर आउँछ जस्तो लाग्छ।
एज अ क्याप्टेन योभन्दा अगाडि ललितपुरमा पनि हुनुहुन्छ, यहाँ अब बलिङमा पनि पर्फर्मेन्स दियो, ब्याटिङमा चाहिँ त्यो प्रेसर भयो कि तपाईँको ब्याड फेज हो के हो, कसरी लिनु भएको छ यसलाई चाहिँ?
खै कसरी लिएछु मैले आफै बुझ्न सकिरहेको छैन कसरी लिने होइन, खै के भन्ने हो त्यसको त एन्सरै छैन।
ओभरअल अब एनपिएलको फर्स्ट एडिसनलाई कसरी समराइज गर्नुहुन्छ?
अब राम्रो रह्यो, अब जसरी हामीले जस्तो सोचिरहेको थियौँ त्यस्तै भयो। अब एज अ टिम राम्रो नभए पनि एज अ एनपिएल जो अर्गनाइजरहरू हुनुहुन्छ, जसरी टुर्नामेन्ट भयो, जसरी क्राउडहरू आउँदै हुनुहुन्छ होइन, सो फर्स्ट सिजन यति धेरै हाइप हुनु चाहिँ राम्रो जस्तो लाग्छ।
त्यो स्टम्पिङको बारेमा चाहिँ अलिक विवादित पनि भयो होइन त्यहाँ। खासमा त्यहाँ अब पूजन भण्डारीले पनि चलाएकै देख्नु भयो। खासमा त्यो इन्सिडेन्टको बारेमा भन्नु के हो त्यो?
I think that is out, I think मलाई त आउट जस्तो लाग्छ होइन। अब त्यो अब के भन्ने त, रन आउट भएको नि त्यो स्टम्पिङ भयो,
स्टम्पिङ।
स्टम्पिङ भयो, अवेरनेस त्यो किपरको अवेरनेस जस्तो लाग्छ मलाई। That's good I think.
Sir, overall अब लिगमा चाहिँ एमभिपीलाई चाहिँ कार्ड दिने भनेको छ नेपाली खेलाडीलाई, त्यो सधैँ टुर्नामेन्ट अगाडि चर्चा छ। तपाईँको विचारमा चाहिँ अब यो रेसमा चाहिँ को अगाडि छ जस्तो लाग्छ, कोबाट चाहिँ प्रभावित हुनुभएको छ तपाईँ?
First of all Kushal Malla होइन, जसरी क्याप्टेनसिप र जसरी पर्फर्मेन्स गरिरहेको छ होइन, अब कुशल मल्ल छ त्यहाँ, दिपेन्द्र सिंह अहिले छ होइन, ललित पनि राम्रै गरिरहेको छ। अब स्पिन फ्रेन्डली विकेट भए पनि अब रिजनले राम्रो गरिरहेको छ, एज अ पेस बोलर किशोरले राम्रो गरिरहेको छ। सो छन् चार पाँचजना, यति नै नाम छ।
पोखराको त प्लेअफ हुन सम्भावना भएन, अब चारवटा झन्डै पाँचवटा टिम अझै पनि रेसमा छ। तपाईँको विचारमा तपाईँले खेलेको हिसाबले पनि कुन चाहिँ टिम चाहिँ टाइटलको लागि स्ट्रङ्गेस्ट छ जस्तो लाग्छ?
जो पनि प्लेअफमा हुनुहुन्छ सबै टाइटलको लागि हुनुहुन्छ होइन। अब त्यो एउटा कुनै इन्डिभिजुअल टिम भन्ने त छैन होइन। अब जसरी अब सुदूरपश्चिम, जनकपुर, चितवन जसरी खेलिरहेको छ होइन, इनफ्याक्ट कर्णाली एज वेल, काठमाडौँ पनि छ त्यो रेसमा होइन। सो ओभरअल त्यो पाँचवटा टिम राम्रो छ जस्तो लाग्छ। Thank you.
You, Scott, congratulations on the win and the 5-4 as well. How's the pressure having to defend such less runs in the last over?
I was probably lucky to be able to defend that many runs, to be fair, after my second to last over there. So there's nothing to lose. You got 8 to win. It is slightly in their favour, but I guess you just back yourself and hope it works.
You've been bowling excellently even today. You got 2 wickets in that initial power play. How important was that to set the tone for the team, having medium
Well, I sort of thought to myself after the start they got off to, I thought I need to be aggressive here and hit the top of the stumps and kind of hope for the best here. Otherwise, this game's going to peter out. So luckily it worked today, and yeah, it was good fun.
Going into the last over, regardless of whatever anybody else said, what was in your mind? What were you thinking at that time?
I was just thinking about bowling my best ball. That wicket sort of had a little bit of variation in it. So yeah, not too much, to be honest. Just more about the field I needed, because that guy apparently scoops a bit. So chucked 4 out on the leg side and hope for the best, really.
Spinners look to have dominated this pitch, but you're on the top of wicket-taking charts. So how different is it bowling in New Zealand and bowling in this pitch?
Yeah, it is different. The ball just bounces a lot more in New Zealand, but you only have to adjust your length, maybe a metre or so. And there's still swing over here, which is a big thing for me with the new ball. Swing makes it a lot easier to bowl. So it is a little bit different, but yeah, you should be able to adjust, especially when you're as, I mean, I'm 32 now, I'm not 20.
On paper, Sudurpashchim looks really strong, and we've seen that in the results as well. You still have one league match remaining. How do you see your title challenge going forward?
One thing we've done so far is sort of not look too far forward. We'll concentrate on tomorrow's game, hopefully play well tomorrow, bring a bit of energy, and then, yeah, see what awaits in the finals and just try to keep being consistent and bring energy.
Dipendra has been the star of Nepal's national team and he's leading your team. How's the experience playing with him? And he's so lively on the field. How's the experience been?
Yeah, he's a very talented cricketer. Brings a lot of energy, obviously runs around like a madman, but yeah, he's a very impressive cricketer, and he's also very calm. So it's quite easy to talk to him about what I want to do, and yeah, I feel everyone feels that calmness from him.
Any comments about that stumping incident that you saw?
In my opinion, he overbalanced. So he wasn't trying to walk down the crease and talk to anyone. He's just lost balance. And if the ball's in the keeper's gloves, it hasn't gone to first slip or anyone. It happened pretty quickly, and I feel like it's out.